त्यसले चाहिँ दाइहरू एउटा एक्स्ट्रा खेलेको, मैले चाहिँ फर्स्ट टाइम देखेको यो खेल चाहिँ। दाइ, यो खेलको नाम के हो? एकदम मजाले हामी आज इन्जोय गरेर घुम्नेछौँ। यहाँबाट पुग्न अझै 20-25 मिनट जति लाग्छ होला। मौसम घाम लागेको छैन, चट्ट धुमिरहेछ, शीतल हावा चलिरहेछ। अब म उता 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 हुँदै घुम्दै घुम्दै उता उता हुँदै पुरै घुम्नेछु आज। यो त कति वर्ष पुरानो होला यार। नमस्कार साथी, welcome back to मेरो the new day and new भ्लगमा। आजको भ्लगमा तपाईँलाई स्वागत छ। नि अहिले म ठ्याक्कै छु असन बजारमा, काठमाडौँको एकदम व्यस्त बजारहरूमध्ये एउटा बजार असन बजारमा। अनि आज यहाँ के हुँदैछ भने आज फेस्टिभल जस्तो समथिङ यहाँ के भइरहेछ क्या। यहाँ चाहिँ एकदम धेरै मान्छे आएको छ अनि यो नेवारी डिसहरू एकदम तयार भइरहेछ। अनि यहाँ बाजाहरू एकदमसँगले खतरा बजाइरहेछ। यहाँ फुलहरू छ अनि यहाँ चाहिँ कन्सर्ट हुनेवाला होला सायद। तर मेरो डेस्टिनेसन चाहिँ आज यहाँ होइन, छुट्टै छ। आज म नयाँ ठाउँमा घुम्न गइरहेको छु। त्यो ठाउँ के होला कसरी गेस गर्न सक्ने कमेन्ट गर्नु होला। अनि अब चाहिँ ल यहाँ सकिसक्यो, अब चाहिँ म फर्किन्छु है त। लास्ट टाइम दृश्य चाहिँ यस्तो छ, बाबा बाजा चाहिँ खतरा पर बजिरहेछ। अब चाहिँ यहाँ यता आज चाहिँ बाइकहरू छिर्नु दिँदैन रहेछ, सो अनि बाइकलाई उतै राख्दो रहेछ। अब चाहिँ यहाँबाट थोरै हिँडेर जानुपर्ने छ। अनि यहाँ पछाडि चाहिँ बाइकको एडभर्टाइजहरू गरिरहेको छ। अनि यहाँ विभिन्न प्रकारको यो डिसहरू है, यो प्रायः कोरियन फुडहरू हो। अनि अब चाहिँ अहिले ठ्याक्कै लगभग झन्डै 2-1 बज्न लागिसक्यो। अलिकति पुग्न पनि टाइम लाग्छ। अनि त्यो ठाउँमा तपाईँलाई म पुरै घुमाउने छु, देखाउने छु है। एकदम मजाले हामी आज इन्जोय गरेर घुम्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ एकदम बबाल बबाल तरिकाले गरिराख्नु भएको छ। यो एक त यो काठमाडौँ चाहिँ अलिक नेवारी समुदायहरूलाई प्रायः के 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 भइरहेको छ क्या नेवारीहरूको, यो कहिले जात्रा, कहिले के फेस्टिभल, कहिले के, मलाई त्यति धेरै थाहा छैन, तर केही न केही चाहिँ भइरहेको छ। हप्तामा एकचोटि केही न केही चाहिँ, हप्तामा एक दुई तिनचोटि केही न केही चाहिँ भइरहेको छ। ल त हामी बाटोतिर भेट्छौँ। यहाँबाट पुग्न अझै 20-25 मिनट जति लाग्छ होला। मौसम घाम लागेको छैन, चट्ट धुमिरहेछ, शीतल हावा चलिरहेछ। One of the best moment भइरहेछ अहिलेको, वेदरले पनि साथ दिइरहेछ। अनि सरर गइरहेछ, हावा शीतल चलिरहेछ। र अहिले चाहिँ वेदर यस्तो राम्रो भइरहेछ नि, तर पानी पर्ला पर्ला जस्तो भइरहेछ। तर खतरा जाममा चाहिँ परिसकेको छ। टाइमिङ 33 सेकेन्ड 31। तर वेदर चाहिँ आजको त्यस्तो नराम्रो छैन, तर पानी चाहिँ पर्ला जस्तो भइरहेछ। हेरौँ पानी पर्छ या पर्दैन। म आउनु लागेको लोकेसन चाहिँ ठ्याक्क भक्तपुर दरबार स्क्वायरमा चाहिँ म आइपुगेको छु। मलाई यहाँ आइपुग्न लगभग त्यहाँबाट लगभग अलिकति ठाउँ ठाउँ जाम पनि थियो, अनि लगभग कति लगभग 20-30 मिनटमा अलिकति बढी लाग्यो। यस्तो दामी छ है। यो चाहिँ सुरुमा इन्ट्री हुँदाको यो भ्यू हो है, दामी छ। एङ्गल सायद यो चाहिँ म्याप होला सायद है, यहाँभित्रको उयोहरू हो। टक्क उता सुरुको त्यो पोखरी थियो, उता पर भएर त्यहाँ जानेछौँ हामी चाहिँ। अनि सटर इन्ट्री हुने ठाउँ त्यो भक्तपुर दरबार स्क्वायर। अब हामी गएर उता भित्रभित्र पुरै फुल डिटेल्समा भ्यूहरू देखाउँदै घुमाउँछु म तपाईँलाई। दामी छ ठाउँ। लगभग झन् झन् उता बसन्तपुरहरू अनि जस्तै जस्तै रहेछ, बसन्तपुर जस्तो रहेछ। पुरै भ्यूहरू म देखाउँछु तपाईँलाई सबै। त्यो राम्रो छ ठाउँ। यसको बिच पोइन्टबाट भ्यू चाहिँ टक्क 360 देखाउनु पर्ने चाहिँ यस्तो छ है। टलाएर अनि म यहाँ छु। अब म उता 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 हुँदै घुम्दै घुम्दै उता उता हुँदै पुरै घुम्नेछु आज। भक्तपुर दरबार स्क्वायर पुरै फुल घुम्ने आज। ए जस दामी छ है, भ्यूहरू एकदम बबाल छ। मान्छेहरू चाहिँ आज फेरि शनिबार पनि भयो, त्यो भएर मान्छे अलिकति धेरै हुन्छ क्या है। Not bad. यो बनाएको भ्यूहरू चाहिँ आमा यार दामी छ यार, दामी खतरा। त्यति मलाई म नि यो फर्स्ट टाइमहरू चाहिँ धेरै यो कुराहरूको बारेमा थाहा छैन है। यतातिरको यो मेन पोइन्टहरू कहाँ कहाँ के के धेरै मलाई पनि थाहा छैन।
त्यस आफूलाई थाहा भएकोहरू है सक्दो म बताउने छु। आमा यो त डिजाइन खतरा छ त यार, काठे काठको कस्तो राम्रो छ यार ठाउँहरू। यो चाहिँ एउटा मेन गेट छ यहाँ, अनि परतिर भ्यू टाढा त्यता पान्ताले दरबारतिर जाने हो है। यता यो छेउतिर देख्न सक्नुहुन्छ एकदम दामी दामी तरिकाले यो स्कार्फहरू है, अनि मान्छेहरू पनि धेरै छ। म चाहिँ त्यति थाहा छैन, सोध्दै सोध्दै जाने हो, डुल्दै घुम्दै सोध्दै जाने हो टिलमा। आज शनिबार पनि हो, सो त्यही भएर मसँग फुल्ली टाइम छ, अनि एकदम मजाले घुम्दै जाने हो। यो चित्रहरू एकदम चित्र त नि आर्टहरू यो है, दामी दामीहरू छ यार। तर प्रायः नर्मल यस्तो उहरू चाहिँ फोटोहरू खिच्न दिँदैन क्या, त्यो भएर म त्यति देखाउँदिनँ पनि, जस्ट नर्मली हेर्न सक्नुहुन्छ। राम्रो राम्रो छ। वाह झन् यो त यार क्या दामी छ यार। वाह, नेपालमा घुम्न लायकको ठाउँहरू त कति कति के छैन, धेरै बबाल बबाल ठाउँहरू छ, यस्तो घुम्ने आज। तर त्यति थाहा छैन मलाई त ठाउँहरू, जे होस् सायद यो चाहिँ तपाईँहरूलाई थाहा छ होला, भिडियोतिर देखिराख्नु भयो होला है यो ठाउँहरू चाहिँ। अनि म पनि आज आइपुगेको छु सो त्यही ठाउँमा। यो चाहिँ रथ हो, यो तान्छ क्या चाहिँ, मैले यसको भिडियो पनि बनाएको थिएँ बनाउनु चाहिँ। यो हो क्या मेन चट्ट लगाएर दामी छ है। या ल यो चाहिँ पाँच ताले हो है, गर्नु काउन्ट पनि गर्न सक्नुहुन्छ। बबाल छ नि भ्यू त, खुल्ला शान्ति है। आज शनिबार पनि भएर होला मान्छे चाहिँ एकदम धेरै छ क्या। यो चाहिँ पाँच ताले हो, यसमा चाहिँ माथिबाट भ्यू छ दामी देखिन्छ, माथि नै चढेर हेरौँ न त हामी है। टक्क यहाँ एउटा छ रोक्ने ठाउँ, तर माथिबाट चाहिँ भ्यू दामी देखिन्छ, माथि नै चढेर हामी हेरौँ। यो चाहिँ नेसनल फ्ल्याग झन्डा। तर यो फोटोमा चाहिँ फोटो भिडियो त्यो म देखिरहेको थिएँ फाइनल, तर आज म आएको छु। पाँच तालेको टप है, भ्यू चाहिँ यहाँबाट चाहिँ अर्को देखिन्छ, not bad. एक राउन्ड पनि हानिदिउँ न त है, कस्तो छ। यसो सोच्दा त बसन्तपुरको जस्तो जस्तै है, तर पनि थोरै के चेन्जहरू छ, त्यो भएर चाहिँ धेरै नै सेम सेम टाइपको छ बसन्तपुर जस्तो जस्तै, तर पनि थोरै यहाँ डिफ्रेन्ट चाहिँ छ उताको भन्दा, के होइन निकै नै डिफ्रेन्ट छ। ठिक छ, दामी छ। तर आज चाहिँ पानी पर्ला जस्तो भएर त्यो छिटै फर्किनुपर्छ क्या, नभए भरे पानी पऱ्यो भने तनाव हुन्छ, त्यही भएर छिटो फर्किनुपर्छ। ल के भ्यू देखाएँ मैले तपाईँहरूले। Not bad. ल अहिले चाहिँ यो पाटन पनि हल्का घुमिसक्यो, अझै अलिकति पानी पनि पर्न लाग्यो क्या, अब चाहिँ अलिक चाँडो चाँडो गरेर फर्किनुपर्छ। फेरि आजैको दिन मैले छाता नबोकी आएँ, त्यही भएर चाहिँ अब चाहिँ टक्क फर्किनुपर्छ, फेरि पानी पऱ्यो भने तनाव हुन्छ। त्यही भएर अब चाहिँ म उता यता एउटा पोखरी छ, हो त्यो पोखरी हल्का घुम्दै घुम्दै त्यति धेरै पटक घुम्न पाइनँ, फेरि पानी पऱ्यो भने धेरै झ्याउ हुन्छ, अनि चट्ट त्यो हेरेर मात्रै फर्किन्छु है। अब चाहिँ फर्किनुपर्छ, यो चाहिँ मेन गेट हो। सो अब यहाँबाट फर्किनुपर्छ। तपाईँलाई म तलको पोखरीहरू पनि देखाउँछु है। ओके सेट, म फर्किन्छु। तर यहाँबाट यस्तो दामी भ्यू चाहिँ कटक्क देखिरहेको छ क्या, यो फ्ल्यागहरूले गर्दाखेरि। अनि यहाँ उयोहरू पनि छ, बबाल र दामी देखिरहेको छ यो उटी। ल अब चाहिँ म टक्क फर्किन्छु पनि है, फेरि धेरै ढिलो भने फेरि पानीले भरे पानी पऱ्यो भने अलिकति तनाव हुन्छ, त्यही भएर टक्क टाइममा टाइममा फर्किनुपर्छ। छाता पनि छैन फेरि आजको दिन चाहिँ, त्यही भएर यसो फर्किनुपर्छ। यो भ्यू चाहिँ तपाईँलाई टक्क देखाइदिउँ भनेर मन लागिरहेको थियो, अनि त्यो देखाइदिएको क्या यहाँ। ल घुम्न सक्नुहुन्छ तपाईँहरू नि पाठ ए सरी भक्तपुर दरबार स्क्वायर। त्यहाँनिर चाहिँ दाइहरू एउटा एक्स्ट्रा खेल, मैले चाहिँ फर्स्ट टाइम देखेको यो खेल चाहिँ। दाइ यो खेलको नाम के हो? हजुर पश्चिमला हजुर ए अर्को तरिकाले यो टक्क यो गर्ने अनि त्यो अनुसार उता यो सार्ने रहेछ। फर्स्ट टाइम देखेको यो खेल चाहिँ।
खेल्दा हुन्छ अङ्कलहरू, जस्ट टाइम पास हो है, दामी खेल्दा हुन्छ। ल पानी पर्न थाल्यो। यो त कति वर्ष पुरानो होला यार, पुरै उहिले गरिरहेछ। अब चाहिँ म एउटा नयाँ अर्को पोखरीमा जाँदैछु। यहाँ चाहिँ अब यो बसन्त ऋतुको सुरु भएसँगै मुनाहरू टक्क पलाइरहेछ है, चट्ट दामी भइरहेछ, फुलहरू चट्ट फुलिरहेछ। अनि सायद पोखरी यता माथि होला, हो रहेछ है, पोखरी त्यता माथि रहेछ, त्यो राम्रो छ। अनि बर्क बोट भित्र जाउँछु म। अहिले म ठ्याक्कै कहाँ छु कसैले गेस गर्न सक्छ? यो कुन ठाउँको कुन पोखरी होला? एनिवान गेस? ल त कमेन्ट गरेर मिलाउनु त ल, यो कुन ठाउँ होला, यो कुन ठाउँको कुन पोखरी होला? Anyone guess? घुम्दै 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 अहिले म चट्ट पोखरीमा आइपुगेको छु। कसैले गेस गर्न सक्छ यो कहाँको र कुन पोखरी हो? चट्ट निलो छ, ल माछाहरू टक टक खेलिरहेको छ, यहाँ बोटिङ हुँदो रहेछ है चट्टसँगले। अनि म यहाँ आइरहेको छु। अनि यहाँ चट्ट यो सानो यो देवस्थलहरू जस्तो बनाउनु भएको छ, मन्दिरको मूर्ति जस्तो। अनि म यहाँ यसरी घुमिरहेको छु, डुलिरहेको छु, एकदम दामी छ, पिस है ठाउँ। यहाँ म फर्स्ट टाइम आएको नयाँ ठाउँ हो, त्यही भएर पनि अलिकति इन्जोय लागिरहेको छ, एकदम दामी भाइब्स आइरहेको छ। यहाँ बोटिङ पनि हुँदो रहेछ चट्टसँगले। तर एरिया त्यस्तो ठुलो त छैन, र पनि यतिको एरिया ठुलै हो यार, ठुलो त ठुलै छ एरिया, यस्तो सानो पनि छैन, जस्ट गर्न ठिकै छ। अनि चारैतिर हरियाली छ, मान्छेहरू त्यतिकै आउँदो रहेछ है, रुखहरू। अनि यता साइडहरू ग्राउन्ड रहेछ, उता पनि ग्राउन्ड रहेछ। यसको छिर्ने ढोका चाहिँ लगभग 4 ठाउँ कि कति ठाउँ रहेछ, लगभग 4 ठाउँ जति रहेछ। यो भयो एउटा, यो यता रहेछ, थुम्की थुम्की देखेको जति चाहिँ सबै उयो रहेछ क्या, छिर्ने मेन गेट। यता बाहिर पनि भक्तपुर नजिक हुनुहुन्छ, भक्तपुर नजिकलाई त मान्छेले थाहा छँदैछ, तर अलिकति त हुन्छ भने चाहिँ यो भक्तपुरको हो है। चट्ट लाएर अब चाहिँ उता भक्तपुर दरबार स्क्वायर पनि पुरै घुमियो, अनि यता पोखरीहरू पनि घुमियो। तर एउटा के चाहिँ चित्त बुझेन भने त्यत्रो दुःख गरेर अघि पुरा भक्तपुर दरबारमा बनाएको भिडियोको चाहिँ साउन्डै आएको छैन रहेछ क्या। तर माइक प्रब्लमहरू त्यो साउन्डै आएन रहेछ, त्यो चाहिँ झोर लागिरहेको छ एकदम। त्यो चाहिँ सोचेभन्दा धेरै नराम्रो वर्स्ट भयो क्या, त्यहाँ त्यत्रो बनाएको भिडियोहरू चाहिँ साउन्डै नआएर तनाव भयो, त्यसको लागि चाहिँ सो सरी है। अनि त्यस अरू बाँकी भिडियोहरू चाहिँ मैले साउन्ड गरेर क्याप्चर गरेको छु। अनि अब चाहिँ फर्किनु पनि पर्छ है, पानी पनि पर्न लागिसक्यो। अनि फेरि पानी पऱ्यो भने अघिदेखि तनाव हुन्छ, अघि पनि भनेको थिएँ मैले है। ल त अब चाहिँ म फर्किन्छु। भ्लग कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु नबिर्सिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु नबिर्सिनु होला। आजको भ्लग यति नै। Thank for watching this video. हामी फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त, बाई बाई।